नमस्ते डियर स्टुडेन्टहरू, आज फेरि हामीहरूले हजुरहरूको लागि फाइनेन्स बीबीएस थर्ड इयरमा रहेको फाइनेन्सको भिडियो लिएर आइसकेका छौँ। अबको केही दिन हामीहरूले प्रत्येक दिन हामीले मा एउटा च्याप्टर सक्ने गरी हामी फाइनेन्सको भिडियो लिएर आउनेछौँ। आज तपाईँको 18-19 गते भयो अनि तपाईँको 26 गते एक्जाम छ भने जम्मा जम्मी हाम्रो फाइनेन्समा 10वटा च्याप्टर छन् होइन, जसमध्ये 7वटा न्युमेरिकल च्याप्टर भयो, त्यो डेली वाइज रूपमा आउँछ हजुरलाई, एउटा च्याप्टर वान डे च्याप्टर भनेर आउँछ ट्याक्कै तपाईँलाई। अनि बाँकी रहेको त्यो 3वटा च्याप्टरको थ्योरी चाहिँ म एकै दिनमा तपाईँलाई सर्लक्क गराइदिनेछु। 100% बस्नुहोस् यहाँ, तपाईँको 60-70 मार्क्सभन्दा ओभर ल्याउनलाई तपाईँले हाम्रो युट्युब च्यानलले हेल्प गर्नेछ। ल अब ढिला नगरिकन जाउँ आजको टपिकबाट। हामीले बीबीएस थर्ड इयरमा रहेको फाइनेन्सको युनिट 2 लिएर आएका छौँ, जुन चाहिँ धेरै साथीहरूलाई अप्ठ्यारो लाग्छ। युनिट 1 थ्योरी, 2 पढाउँ 3 पढाउँ, हामीले थ्योरी चाहिँ पछि पढ्छौँ है साथीहरू। युनिट 2 सुरुदेखि नै पढाइरहेको छौँ मैले। युनिट 2बाट हामीले एउटा च्याप्टर लिएर आएको छौँ, सरी बीबीएस थर्ड इयरको हामीले फाइनेन्सको एउटा च्याप्टर ल्यायौँ, जुन चाहिँ हो युनिट 2। त्यहाँदेखि तपाईँलाई के लाग्छ, आउँछ एउटा 2 मार्क्सको सर्ट न्युमेरिकल र 15 र 10 अथवा 10 मार्क्समा एउटा लङ न्युमेरिकल आउँछ। 15 अगाडि किन लेख्नुभयो सर? यसमा ब्याक टु ब्याक 10 मार्क्सभन्दा बढी 15 मार्क्स आएको कारणले गर्दा मैले 15 मार्क्सलाई अगाडि लेखेँ साथीहरू है। भनेपछि तपाईँलाई मानौँ यहाँदेखि 2 मार्क्सको सर्ट क्वेसन, 15को आयो भने 17 मार्क्स अथवा 2 + 10 आयो भने 12 मार्क्सको तपाईँलाई न्युमेरिकल आउँछ यहाँदेखि, स्योर सर्टेन, एकदम इजी छ, नआत्तिकेर बस्नु, यो च्याप्टर लास्ट नै इजी छ है। अनि 2 मार्क्सको न्यू थ्योरी पनि देखिएछ कहिलेकाहीँ अक्कल झुक्कल आएछ, त्यो पनि म लेखाउँछु तपाईँलाई, नआत्तिनु भिडियोको अन्त्यमा थ्योरी। यसको कुनै च्याप्टर न्युमेरिकल च्याप्टरमा थ्योरी छ भने त्यसको म त्यो भिडियोमा नै गराइदिन्छु यही च्याप्टरको होइन। भने स्पेसिफिक रूपमा कुनै च्याप्टरको कुनै च्याप्टरै थ्योरी हो भने, जस्तै युनिट 1 थ्योरी हो तपाईँको, एन्सिलरी मेबी 5 हो है, त्यो पुरै थ्योरी हो। अनि एउटा 7 हो कि कति छ है, एउटा च्याप्टर 7 8 हो, 8 हो, 8 हो, मेबी 8 हो है, त्यो च्याप्टर पनि पुरा थ्योरी हो। यो 3वटा च्याप्टरको थ्योरी चाहिँ म लास्टमा न्युमेरिकल सकिसकेपछि गरिदिन्छु, लगभग 22-23 गतितिर गरिदिन्छु तपाईँलाई। ल यति पछि यहाँदेखि तपाईँलाई के भयो भने युनिट 2 जान्नुभयो भने हजुरले 100% 17 या 12 मार्क्स ल्याउनुहुन्छ। 35 मध्ये ल 12 आए पनि 12 यहाँ 36 हो कि नै, 3 भागको एक भाग त पास भइसक्यो नि, हो यस्तै 3टा च्याप्टर पढे पास भइन्छ। ल यसरी भयो। र साथै यहाँ के फाइदा भयो भने बीबीएस फोर्थ इयरको साथीलाई पनि यो फाइदा हुन्छ। हजुरले अहिले पढ्नुको फाइदा के हुन्छ भने तपाईँले फोर्थ इयरमा गएर एउटा फाइनेन्स कि तपाईँले एकाउन्ट चुज गर्ने हो, तपाईँले फाइनेन्स चुज गर्नुभयो भने फाइनेन्स अन्तर्गत एउटा बुक छ म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन भन्ने, त्यसको युनिट 2 भन्ने छ, त्यहाँ पनि युनिट 2 नै हो। हो 2 मार्क्समा एउटा क्वेसन सोध्छ, त्यहाँ पनि न्युमेरिकल सर्ट भने 10 मार्क्समा एउटा लङ न्युमेरिकल सोध्छ। यहाँ 12 मार्क्सको तपाईँको 17 आउन सक्छ, यता चाहिँ 12 आउँछ ढुक्क है। हो 12 मार्क्सको यता बीबीएस फोर्थ इयरको फाइनेन्सको म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनमा पनि सोध्दो रहेछ है साथीहरू। यो जे पढ्नुभयो नि यहाँ ठ्याक्कै त्यहाँ काम लाग्छ तपाईँलाई, त्यही भएर नआत्तिनु। तपाईँ त 12 होइन, एकदम फ्युचरिस्टिक रूपमा हेर्ने त है 12 दिनमा 24 मार्क्स पढ्दै हुनुहुन्छ है साथीहरू। के क्वेसन सोइसनमा केही फरक छ, के चेन्ज केही छैन। यो च्याप्टर अरू अरू च्याप्टर पनि मिल्छन् मिल्नलाई होइन, यो सेकेन्ड इयर थर्ड इयरको यो च्याप्टर त 100% डिट्टो छ, क्वेसन शुद्ध सेम छन्। तपाईँलाई चाहियो भने मैले भिडाएर पनि देखाइदिन सक्छु है, क्वेसन सर्ट लङ सबै छन् है। यति भनिसकेपछि अनि तपाईँलाई मैले के भन्न चाहेँ भने यो 2 मार्क्सको सर्ट क्वेसन छ नि, यो 2 मार्क्सको लागि एउटा कन्सेप्ट भएको हिसाब गर्नुपर्छ हामीले। यो आजको भिडियोमा हामीले त्यही नै गर्छौँ पहिलो भिडियोमा होइन। भने यो 15 मार्क्सको लागि दुईवटा कन्सेप्ट भएका हिसाबहरू छन्, जसमा तपाईँले बुझ्नुहुन्छ पनि होला। जस्तै एउटा ट्रेजरी र कर्पोरेट बोन्ड निकाल्ने के जिरो वाला, डिआरपी एलआरपी जोड्नेवाला एउटा, भने एउटा एक्सपेक्टेड र फरवर्ड रेट भएकोवाला छ दुईवटा। भनेपछि यसलाई एउटा कन्सेप्ट पढ्यौँ भने 2 मार्क्स आउने भयो, भने यसलाई दुईवटा कन्सेप्ट पढ्नुपर्छ, दुईवटा सूत्र कन्सेप्ट जे भने होइन हो, त्यो पढेर हिसाब गऱ्यौँ भने यो पनि क्लियर भयो है। आजको यो भिडियोको टार्गेट चाहिँ सर्ट क्वेसन सकौँ। नेक्स्टमा चाहिँ तपाईँलाई यसको एउटा टाइपको आउँछ, फेरि नेक्स्टमा अर्को टाइपको आउँछ, यसरी 3वटा भिडियो आउँछन् हजुर लगातार ब्याक टु ब्याक यसको है। ल अब ढिला नगरिकन कन्टेन्टबाटै जाउँ है। ल ल मैले यहाँ केही फर्मुलाहरू लेखेँ तपाईँलाई। फर्मुला फर सर्ट क्वेसन होइन, सर्ट क्वेसन एन्सर 2 मार्क्सको लागि यो फर्मुला होइन। अब अहिलेसम्म एक्जाममा हामीलाई सर्ट क्वेसनमा यो दुईवटा 1 र 2 मात्र, मैले लेख्न चाहिँ 4वटा फर्मुला लेखेँ होइन, यो दुईवटा क्वेसनबाट मात्र, सरी दुईवटा फर्मुलाबाट मात्र सर्ट क्वेसन सोधेको तपाईँलाई, कि तपाईँले यो लाउनु परिरहेछ कि चाहिँ यो फर्मुला लाउनु परिरहेछ होइन। भने ओल्ड is गोल्डमा चाहिँ हामीलाई एउटा यस्तो लङ न्युमेरिकल राखिदियो जुन चाहिँ यो आएको छैन हजुरलाई एक्जाममा, र जो चाहिँ यो सबै युज हुन्छ, यो चाहिँ हामीले लङ युमा युज गर्नुपर्छ। बाइचान्स आइहाल्यो भनेर मैले पढाएँ हो है, त्यति इम्पोर्टेन्ट चाहिँ होइन। बाइचान्स आइहाल्यो भने त्यो एउटा लङ क्वेसन आजसम्म आउन चाहिँ आएन, ओल्ड is गोल्डमा राखिदियो।
अनि त्यसको लागि सल्भ गर्नको लागि म तलको 3 र 4 फर्मुला राखेको है। के रहेछ त फर्मुला हेर्नु, मैले फर्मुला पनि बुझ्नुपर्छ नि, एकदम सजिलो हुन्छ है। एनुलाइज्ड बोन्ड कुपन इन्भेस्टमेन्ट, के अरे annualized bond coupon investment yield अथवा रेट भन्यो भने तपाईँलाई के अरे एनुलाइज यिल्ड भनौँ अथवा एनुअलाइज रेट भनौँ, बोन्ड यिल्ड भनौँ अथवा बोन्ड रेट भनौँ, कुपन यिल्ड भनौँ अथवा कुपन रेट भनौँ, इन्भेस्टमेन्ट यिल्ड भनौँ, इन्भेस्टमेन्ट रेट भनौँ होइन। आठवटा नाम पढ्ने हो एकैचोटि हेर्नु त। मतलब तपाईँले सरले आइडिया कस्तो खाले सम्झिने भनेको एबिसी, आइएबिसी भनेर सम्झिने। I for investment, A for annualize, B for bond, C for coupon. Annualize IABC होइन कि एनुलाइज के अरे बोन्ड, कुपन र तपाईँलाई इन्भेस्टमेन्ट यिल्ड भन्यो भने के बुझ्नु पऱ्यो तपाईँले? हो, यसमा पनि फेरि यहाँ पनि तल पनि सेम लेखेको छ नि त, annualize bond coupon investment yield अथवा रेट भनेको। सर कसरी के फरक भयो त यसमा, एउटै त हो नि सर। हो, तपाईँलाई क्वेसनमा सिम्पल यो भनौँ, सिम्पल भनौँ, मतलब डिस्काउन्ट भनेन क्वेसनमा, कि तपाईँलाई सिम्पल लेखेको आउँछ कि चाहिँ क्वेसनमा तपाईँलाई के भन्दैन, डिस्काउन्ट भन्छ, सरी डिस्काउन्ट भन्दैन, केही पनि भनेन क्वेसनमा, मात्र के भन्नु एनुलाइज यिल्ड पत्ता लगा भनौँ त बोन्ड यिल्ड पत्ता लगा, बोन्ड रेट पत्ता लगा भनौँ। क्वेसनमा डिस्काउन्ट भन्ने मेन्सन गर्दै छैन भने, डिस्काउन्ट भन्नेको नाम निशाना छैन भने र एनुलाइज यिल्ड अथवा बोन्ड यिल्ड अथवा कुपन यिल्ड इन्भेस्टमेन्ट यिल्ड सोधेछ भने तपाईँले माथिको फर्मुला लाउने भने एनुलाइज यिल्ड पनि भनौँ, कहीँ कतै देख्दाखेरि डिस्काउन्ट पनि लेखेको छ भने तपाईँले तलको फर्मुला लाउनु पऱ्यो। भनेको यो सिम्पलवाला भयो, केही नलेखेको एनुलाइज यिल्ड मात्र सोधेको, यो चाहिँ डिस्काउन्ट लेखेर सोधेको एनुलाइज यिल्ड है। के हुन्छ त फर्मुला? एफबी भनेको फेस भ्यालु माइनस पिपी भनेको purchase price, FB minus PP भनेको face value minus purchase price upon purchase price into 365 भागा टी हुने हुन्छ यसमा। अनि यहाँ तलको फर्मुलामा के हुन्छ थाहा छ? एफबी माइनस पिपी सेम हो, यो टी पनि सेम हो, यहाँ र यहाँ चेन्ज हुन्छ ट्याक्कै क्रिस क्रसमा। यहाँ पिपी छ भने यहाँ के हुन्छ? एफबी हुन्छ, एफबी भनेको फेस भ्यालु है साथीहरू। यहाँ 365 छ भने यहाँ कति हुन्छ? 360। सम्झिनु भयो? एफबी माइनस पिपी, तल पिपी इन्टु 365 भागा टी हो माथिमा, यताकोमा एफबी माइनस पिपी सेम, तल के लेख्ने? पिपी नलेखेर एफबी लेख्ने, यहाँ 365 नलेखेर 360 लेख्ने। यति दुईवटा क्वेसनले हाम्रो सबै सर्ट क्वेसन सकिन्छ, इक्जाममा आउने पनि त्यही हो। अनि यो दुईवटा चाहिँ हामीले एउटा प्र्याक्टिस गर्न भन्ने क्वेसन थियो, आजमा आएको चाहिँ होइन, त्यसको लागि लेखायौँ है। के रहेछ यहाँ? होल्डिङ पिरियड रिटर्न, एचपिआर भन्छ सर्टकटमा यसलाई, के अरे होल्डिङ पिरियड रिटर्न एचपिआर भन्छ यसलाई। यसलाई के गर्ने? FB minus PP upon PP गर्ने। यो सुरुकै फर्मुला छ कि नै हो, यही फर्मुला युज गर्ने, ट्याक्कै एचपिआर आयो तपाईँको है, सुरुकै फर्मुला युज गरेर। भने इफेक्टिभ एनुअल यिल्ड निकाल्नुपर्छ, एउटा के निकाल्नुपर्छ भने हामीले इफेक्टिभ एनुअल यिल्ड भन्ने निकाल्नुपर्छ। त्यसको लागि 1 प्लस यो जति भ्यालु आउँछ नि एचपिआरको, त्यो एचपिआरको पावर एम माइनस 1 गर्ने। एम भनेको के हो सर? एम भनेको 365 भागा टी गरेर हामीले एम निकाल्छौँ र यो पनि सकिन्छ। ल अब तपाईँले भुल्नुहुन्छ कि भनेर मैले यहाँ सर्टकटमा तपाईँलाई सारिदिएँ फर्मुला है। FB minus PP upon PP into 365 भागा टी। अहिले तपाईँलाई बुझाउनु सजिलो हुन्छ यहाँनिर यो सिम्पलवाला होइन, सिम्पल के सिम्पलवाला एबिसी आइएबिसी सिम्पलमा सोधे पार भने अर्को फेरि एफबी माइनस हेर्नु है पिपी अपन के अरे चेन्ज के हुन्छ नि यहाँ तल एफबी आउँछ, उहाँ पनि छ हेर्नु त, इन्टु यहाँ 365 नभएर कति 360 टी। यो पनि एबिसी आइबी फर्मुला हो, एनुलाइज बोन्ड कुपन इन्भेस्टमेन्ट यिल्डको के। तर कस्तो अवस्थामा डिस्काउन्ट भनिराख्दा तपाईँले यो फर्मुला युज गर्नु पऱ्यो है साथीहरू। ल भने अर्को हामीले फेरि के पढ्यौँ? एचपिआरको फर्मुला पढ्यौँ, एचपिआर होल्डिङ पिरियड रिटर्न। ऊ त्यहाँ हेर्नु त, यही सुरुकै लेख्ने हो, सुरुको सब सम्झेपछि सबै सम्झिन्छ। FB minus PP upon PP मात्र गर्ने है। अनि नेक्स्ट फेरि तपाईँलाई फेरि के भन्थ्यो? इफेक्टिभ एनुअल यिल्ड इएवाई होइन, यो भने फेरि 1 प्लस यो एचपिआर, 1 प्लस यो एचपिआर पावरमा एम माइनस टी, जहाँ चाहिँ एम भनेको के थियो र साथीहरू? 365 भागा टी थियो है, 365 भागा टी होइन। अथवा आफ्नो ओल्ड is गोल्डको 2000 यो 2000 कति साल 82 सालको बिबिएस थर्ड इयरको ओल्ड is गोल्डको पेज नम्बर 57मा जानु तपाईँ, युनिट 2 को क्वेसन त्यहाँदेखि सुरु छ है। ल क्वेसन नम्बर 1 2081 क्वेसन नम्बर 9 भनेर लेखेको तपाईँले त्यहाँ होइन। A treasury bill with the face value, एउटा ट्रेजरी बिल छ है जसको face value, a treasury bill with the face value जसलाई एफबी भने मैले रुपिस 10,000 भनेर त्यहाँ सारे, and 180 days to maturity, यो म्याचुरिटी पिरियड भनेर टी भन्दा मैले 180 डेज सारेँ भने त्यसपछि तपाईँलाई is selling at a 9,750 देख, सेलिङ प्राइस भनेकै पर्चेस प्राइस हो। यहाँ जतिमा सेल भयो नि त्यतिमा किनेर ल्याएको हुन्छ भन्ने बुझिन्छ है। त्यसैले सेलिङ प्राइस लेख्नु भयो, पर्चेस प्राइसै बुझ्ने है। Purchase price PP is equals to rupees 9,750 अरे। क्यालकुलेट के भनौँ? एनुअल यिल्ड भनौँ कि नै? अन the T bill भनौँ। तपाईँले निकाल्न के भनौँ? एनुअल यिल्ड भनौँ कि नै? एनुअल यिल्ड। एनुअल यिल्ड भनेपछि तपाईँको एनुअल यिल्ड भनेपछि यहाँ फरक हेर्नु, यो एनुअल यिल्डको फर्मुला नि त एबिसी भनेको नि त, ए फर एनुअल हो। अब सिम्पलवाला हो कि डिस्काउन्टवाला? तपाईँले यहाँ कतै सिम्पल डिस्काउन्ट भन्ने मेन्सन गर्यो? गरेको छैन नि त डिस्काउन्ट भन्ने। भने तपाईँले सिम्पल लगाउनुहोस्। डिस्काउन्ट भनेको छैन भने सिम्पल लगाउनुहोस्। के हो सिम्पलको फर्मुला? ऊ त्यहाँ साइडमा हेर्नु त, FB minus PP upon PP into 365 दिन डिभाइड बाई टी। एफबी कति छ माथि हेर्नु त, 10,000। एफबी कति छ तपाईँको? 10,000 होइन? अपन पिपीको, सरी, माइनस पिपी कति छ? 9,750 डिभाइड बाई 9,750 इन्टु 365 भागा टी भनेको कति छ? 180 दिन। ल, अब क्यालकुलेटरको युज गरौँ त। पहिला के गरौँ यहाँ हामीले? 10,000 माइनस 9,750, 10,000 माइनस 9,750 भागा 9,750 गर्नु। ट्याक्क कति आउँछ? फिक्स फोरमा हाल्नु है क्यालकुलेटर, तपाईँको माइनस पावरमा आउँछ है। यो आउँछ 0.0256 आउँछ। इन्टु यसलाई डिभाइड गर्नु, 365 भागा 180 गर्नु, कति आयो गर्दा? 2.0278 आयो तपाईँको है। भने यिनी दुइटालाई मल्टिप्लाई गर्नु, इन्टु 0.0256। यो गर्दा तपाईँको कति आउँछ भन्दा 0.0519 आउँछ। र यसलाई 100ले गुणन गर्नुपर्छ है साथीहरू, लास्टमा आएको भेल्युलाई जहिले पनि 100ले गुणन गर्ने यसको है। अनि तपाईँको कति आयो? 5.19% आयो। ओल्ड is गोल्डमा 5.2 देखायो, यो भनेको 2 नै हो है। र यति गर्ने, किन यो फर्मुला लगाइयो? एनुलाइज यिल्ड भनौँ त्यो त हामीलाई थाहा छ, एनुलाइज बोन्ड कुपन यिल्ड भन्दा यो युज गर्ने दुइटा। त्यो मध्ये पनि यो किन युज गर्ने भने हामीले, किनकि त्यहाँ डिस्काउन्ट मेन्सन गरेको थिएन, डिस्काउन्ट भनेको थिएन तपाईँलाई, त्यही भएर गरेँ है। ल, अब म नेक्स्ट क्वेसनमा गएँ, 2080को है। ल, 80को क्वेसन पढाउँ त। अ टी बिल अथवा treasury bill with the face value 10,000, A face value FB भनेर 10,000 लेखेँ मैले होइन, एन्ड 180 डेज म्याचुरिटी भनेको म्याचुरिटी पिरियड भनेर टी भनेर 180 डेज मैले गिभन तान्देँ। Is selling at भनेको नि, सेलिङ भनेकै पर्चेस प्राइस हो है, पिपी भनेर 9,700 भनेर मैले तपाईँलाई गिभन तान्दिएँ ट्याक्क होइन। भने अब यति भनेपछि what will be the annual yield on the T bill भनौँ भने यसले पनि के सोध्यो? एनुअल यिल्ड सोध्यो भने हेर्नु त यहाँ। यहाँ साइडमा गर्दा मैले now annual yield निकाल्नु पऱ्यो अहिले पनि होइन। एनुअल यिल्ड, अब एनुअल यिल्ड भनिसकेपछि यहीँको ए फर एनुअल हो कि नै, B for bond, C for coupon हो, यही नै गर्नु। तर माथिको कि तलको, यो वाला युज गर्ने कि तलको युज गर्ने? अहिले पनि क्वेसनमा हेर्नु त, 2080को क्वेसनमा त हेर्नु न, तपाईँले हेर्नु, साइडमा हेर्नु अथवा ओल्ड is गोल्डमा हेर्नु आफ्नो, त्यहाँ कतै डिस्काउन्ट भन्ने मेन्सन छ? छैन नि। डिस्काउन्ट भन्ने देख्नु वर्ड छैन भने तपाईँले अहिले पनि यो माथिको सिम्पलवालै लाउने, जब डिस्काउन्ट हुन्छ तब मात्र तलको है। ल, भनेपछि FB minus PP upon PP into 365 भागा टी। एफबी भनेको छ हेर्नु 10,000, एफबी भनेको छ 10,000 माइनस पिपी कति छ तपाईँको 9,700, भने पिपी कति छ तपाईँको 9,700 इन्टु 365को 365 लेख्नु, डिभाइड बाई टी कति छ 180 डेज। ल, पहिला यो भाग गर्ने काम गरौँ अगाडिको, 10,000 माइनस 9,700 डिभाइड बाई कति गर्नु तपाईँले 9,700, यो गर्दा तपाईँको कति आउँछ 0.0309 इन्टु त्यो पछाडिको गर्नु 365 भागा 180, यो गर्दा कति आयो तपाईँको 2.0278 र यो दुइटालाई मल्टिप्लाई गर्नु इन्टु 0.0309, यो गर्दा तपाईँ कति आयो 0.0627 आयो। अर यस्तोलाई 100ले गुणन गर्ने भन्थ्यो नि लास्टमा आएको एन्सरलाई 6.27% आयो। हाम्रो त्यहाँ 6.28 छ, फरक पर्दैन, एउटै हो, त्यो डेसिमलले गर्दा रेसिप्रोकलले गर्दा तपाईँको हरायो है। ल, अब यसपछि नेक्स्ट क्वेसनमा जाऊँ। यो 3 नम्बरमा तपाईँको ओल्ड is गोल्डमा क्वेसन दियो नि, what is the last line भन्दा what is the net asset value भनेर सोधेको नि। यो चाहिँ च्याप्टर यसको होइन, यो च्याप्टर यो नेक्स्ट च्याप्टरको पछाडिको च्याप्टर हो है। ले मलाई हेर्नु त, यो च्याप्टर चाहिँ 4को, अहिले हामीले 2 पढ्दैछौँ, 3 पढ्छौँ अनि 4 पढ्दा 4मा कुरा गरौँ यसलाई है। अहिले छोडिदिनु तपाईँलाई टाउको नदुखाउनुलाई है। र च्याप्टर 4को क्वेसन झुकेर यता आएको है तपाईँलाई। र जहाँ भन्नु चाहिँ भन्नुभयो भने कमेन्ट गर्नुभयो भने मैले यो पनि गरेर राखिदिउँला है। ल, अब जाऊँ 4 नम्बरको, चौथो नम्बरको है।
2079 साल क्वेसन नम्बर 8 भनेर देखेको नि यो, यसमा जाऊँ। A treasury bill with a 180 days maturity भनौँ कि नै, त्यही भएर म्याचुरिटी पिरियड टी भनेको 180 दिन मैले गिभन ताने। अब फेस भ्यालु अफ 10,000 भनौँ कि नै, फेस भ्यालु एफबी भनेर मैले तपाईँको कति ताने यहाँ 10,000 भनेर लेखेँ, 10,000 भनेर लेखेँ है। भने फर रुपिज 9,800 भन्यो। ल कति अरे पिपी कतिमा सेलिङ गर्यो अरे 9,800मा, on a bank discount basis भनेको नि हो, यसरी भन्छ कि डिस्काउन्ट, देख्नुभयो नि तपाईँले, डिस्काउन्ट बेसिस भनेको नि हो। अब हामीले के गर्नु पऱ्यो, एनुलाइज यिल्ड निकाल्न पऱ्यो, त्यो पनि तलको डिस्काउन्ट भएर लगाएर। अझै पढाउँ क्वेसन बाँकी चाहिँ, what is annualized yield of T bill on the bank discount basis भनेको नि, पछि एनुलाइज यिल्ड निकाल्नु पऱ्यो हामीले, एनुलाइज यिल्ड निकाल्न पऱ्यो हामीले, कुनवाला, डिस्काउन्टवाला, मतलब कुन फर्मुला, माथिको होइन, अहिले त तलकोवाला, यो होइन तलको है, किनकि हामीलाई क्वेसनमा भनेको थियो डिस्काउन्ट, डिस्काउन्ट बेसिस भनेको थियो, डिस्काउन्ट वर्डदेखि त्यो तलको फर्मुला मेन बुझ्नु के, FB minus PP upon FB into 360 भागा टी, 360 भागा टी। अब हेर्नु यहाँ एफबी कति छ हाम्रो यस क्वेसन हेर्नु त, 10,000, माथि देख्नुभयो यहाँ 10,000 छ, माइनस पिपी भनेको छ 9,800 अपन एफबी कति हो त्यही 10,000 होइन, इन्टु 360 अपन टी भनेको कति छ 180, 180। ल अब यसलाई क्यालकुलेट गरौँ त, 10,000 माइनस सरी 10,000 माइनस 9,800 भागा 10,000। ल यो गर्दा तपाईँको आयो 0.0020 आयो, इन्टु यो 360 भएको 18, 18 गुणा 36 ट्याक्क 2 आउँछ यो। यस्तो गर्दा तपाईँको 0.0040 आउँछ। जब यसको अहिले गुणान गर्छौँ हामीले के लेख्छौँ 4% भनेर लेख्छौँ है। यति तिनवटा क्वेसन सर्ट क्वेसनमा आजसम्म सोधेको छ, यो टाइपको जाने भयो तपाईँले। अझै वास्तवमा भने त यो र यो त सेमै भयो भनेपछि यो र यो दुईवटा जाने भयो तपाईँले। मजाले क्वेसन नम्बर 1 र 4 प्र्याक्टिस गरे भयो तपाईँले जम्मेर, बुझ्नु ट्याक्क दामी तरिकाले है। भने सर्ट क्वेसन यहीँ सकियो हाम्रो। एउटा यो 3 नम्बरको चाहिँ च्याप्टर 4 को मैले 4मै गराउँछु है हजुरलाई। भने यससँग रिलेटेड, यो फर्मुलासँग रिलेटेड यहाँ ओल्ड is गोल्डमा अझै एउटा क्वेसन छ, क्वेसन नम्बर तपाईँको 6 छ होइन। यहाँ तपाईँले स्क्रिनमा हेर्नु मेरो पनि अथवा ओल्ड is गोल्डमा हेर्नु सजिलो हुन्छ तपाईँलाई, त्यो गरौँ। Number 6, question number 6 solution. ल अब यो क्वेसन पढौँ त, a treasury bill with the 180 days to maturity, मतलब म्याचुरिटी पिरियड, म्याचुरिटी पिरियड जसलाई हामीले के भन्छौँ अरे टी, त्यो कति छ 180 डेज छ अरे। अनि फेस भ्यालु, फेस भ्यालु भनेको नि फेस भ्यालु भनेको एफबी, यो कति छ हाम्रो 10,000। Is a selling भनौँ नि, सेलिङ भनेको पर्चेस प्राइस अथवा सेलिङै लेखे पनि फरक पर्दैन है। पर्चेस प्राइस, जसलाई पर्चेस प्राइस भन्छौँ हामीले सेलिङलाई पिपी, रुपिस कति 9,900 ओन अ डिस्काउन्ट बेसिस। के भनौँ साथीहरू, on the bank discount basis भनेको नै यहाँ लेखिहालौँ भुलेर है। डिस्काउन्ट भनेपछि अब ध्यान दिनु साथीहरू, डिस्काउन्ट भनेपछि कुन फर्मुला हो, यो तलको है, माथिको होइन, दुइटै हो। यो पनि एनुलाइज ब्याङ्क कुपन इन्भेस्टमेन्ट यिल्डको फर्मुला दुइटै हुन्। सिम्पल भन्दा अथवा केही पनि नभन्दा माथिको, डिस्काउन्ट भन्दा तलको है। भनेपछि तलको फर्मुला छैन हामी त कहाँ छिन्छौँ अरे, कहाँसम्म अरे, यो तलको फर्मुलासँग जान्छौँ है। ल अब जाऊँ त ए नम्बरमा के सोध्यो हामीलाई। ए नम्बरमा what is the annualized yield, के निकाल अरे एनुअलाइज्ड यिल्ड निकाल, एनुअलाइज यिल्ड निकाल of the treasury bill on the bank discount basis। मतलब डिस्काउन्ट बेसिस यहाँ पनि अझ क्लियर गरिदियो, मतलब तलको फर्मुला नि FB minus PP upon PP sorry FB into 360 बटे टी। एफबी भनेको कति छ हेर्नु यहाँ 10,000 माइनस पिपी भनेको कति छ 9,900 डिभाइड बाई 10,000 इन्टु 360को 360 डिभाइड बाई टी भनेको कति छ 180। ल अब यसको निकालौँ त, ए 10,000 माइनस कहाँ गयो क्यालकुलेटर, 10,000 माइनस 10,000 माइनस 9,900 डिभाइड बाई 10,000, यो गर्दा 0.01 है, इन्टु 360 गर्दा यो 2 आउँछ। यसरी यो दुईटालाई मल्टिप्लाई गर्दा हाम्रो ट्याक्क कति आउँछ साथीहरू 2% आउँछ। यो हेर्नु है, अहिले 0.02। अनि यसलाई मैले के भन्थेँ, जहिले पनि 100ले गुणान गर्ने र 2% आयो है, आएकोले 100ले गुणान गर्ने। यो ए नम्बरको सकियो। त्यो लङ क्वेसन आयो भने यस्तो आउँछ यसबाट है। What is the its investment rate अरे, इन्भेस्टमेन्ट रेट पत्ता लगाएर हामीलाई के पत्ता लगाउनु, इन्भेस्टमेन्ट रेट। अब भनौँ इन्भेस्टमेन्ट रेट भनेको त के हो? ऊ त्यहाँ भएको फर्स्ट र सेकेन्ड हो कि नै तपाईँको इन्भेस्टमेन्ट रेट भनेको है? हो सर, हो। इन्भेस्टमेन्ट रेट भनेको हाम्रो के हो कि यो लगाउने हो कि यो लगाउने हो। तर बी नम्बरमा तपाईँलाई कतै डिस्काउन्ट भन्यो भनेन भने तपाईँले त्यो माथि लाउनु पऱ्यो। इन्भेस्टमेन्ट यो पनि फर्मुला हो, यो पनि हो, यो सिम्पलवाला, यो डिस्काउन्टवाला। भनेपछि अहिले कुन लाउनु छ तपाईँले? माथिको FB minus PP upon PP into 365 भागा टी। एफबी कति छ? 10,000। यहाँ हेर्नु, माइनस पिपी कति हो? 9,900 डिभाइड बाई पिपी भनेको छ 9,900, 9,900 इन्टु 365 भागा 180। ल, यो हिसाब गरौँ त पहिला क्यालकुलेटरमा। 10,000 भागा 9,900 डिभाइड बाई 9,900 गरौँ। यो आयो हाम्रो 0.0101 इन्टु 365 भागा 180। यो गर्दा तपाईँको आयो 2.0278। यो यसलाई गरौँ। अब यो दुइटालाई गुणन गरौँ फेरि, इन्टु 0.010लाई त्यो पछाडिकोसँग गुणन गर्नु। यो गर्दा तपाईँको आयो 0.2, सरी, 0.0205। र हामीले के भन्छ, यसरी अन्तिममा आएकोलाई 100ले गुणन गरेर पर्सेन्टेज बनाएको 2.05%। होइन सर, मैले यति छोड्छु, यति छोड्छु, पाइन्छ मार्क्स, फुल मार्क्स पाइन्छ है, केही हुँदैन, फरक पर्दैन है। तर गर्नु अझ राम्रो बेटर हुन्छ कि सुनमा सुगन्ध हुन्छ है। ल, अब जाऊँ, what is the holding period return भनेको नि, holding period return जसलाई के भन्छ? एचपिआर। एचपिआर निकाल्ने फर्मुला हेर्नु त साथीहरू, यहाँ छ कि नै, FB minus PP upon PP। FB भनेको छ 10,000 माइनस पिपी भनेको 9,900 अपन पिपी भनेको 9,900 हो। यसैको अघिल्लो भाग त हो नि, हेर्नु त, ठ्याक्कै हो कि नै? भने यसको एन्सर आउँछ 0.0101 आउँछ। अर यो गर्दा यसको 100ले मल्टिप्लाई गर्दा कति पर्सेन्ट आउँछ साथीहरू? 1.01%। सकियो। यस्तो इजी पिजी पनि हेर्नु त, यो च्याप्टर लास्टै सजिलो है साथीहरू, ध्यान दिएर हेर्नु भने अलिकति गाह्रो एउटा थर्ड टाइपकोमा आउँछ। हामीले फर्स्ट टाइमको हिसाब गर्दै थियौँ, अनि सेकेन्ड टाइप पनि लङको हो, थर्ड टाइप पनि लङको हो। सेकेन्ड टाइप सजिलो लङ क्वेसनको भने थर्ड टाइपमा हल्का गाह्रो हुन्छ, ध्यान दिए त त्यो पनि सजिलो छ है। अझ इफेक्टिभ एनुअल यिल्डमा, इफेक्टिभ एनुअल यिल्ड यसको फर्मुला चाहिँ के हो अरे? ऊ त्यहाँनिर हेर्नु त, इएवाई भनेर लेखेको छु मैले, 1 प्लस एचपिआर को पावर एम माइनस टी। ल, अब एचपिआर 1 प्लस, जहिले पनि सूत्रमा कतैबाट ल्याएर के हाल्न पऱ्यो भने यस्तो यो पर्सेन्टेज राख्ने है साथीहरू, यो डेसिमलवाला राख्ने यो। अब यहाँ एचपिआरको डेसिमल कति छ त्यो ल्याएर राख्नु, 0.0101 छ होइन, पावरमा एम चाहियो कि नै, माइनस टी भनेको कति हो, माइनस टी के हो यसमा, टी कति हुन्छ साथीहरू? तपाईँलाई कस्तो कति हुन्छ जस्तो लाग्छ? माइनस टी होइन सरी, यहाँ मैले टी लेखेको छु, 1 हो नि त, माइनसको टी, टी होइन 1 हो, माइनसको 1 हो है। ल टी कहाँबाट यत्रो धेरै हुन्छ नि, माइनसको यहाँ 1 हो, यहाँ 1 हो है। ल बरु यो एम निकाल्नलाई अब अलिकति मिहिनेत गर्नुपर्छ। यहाँ वेयर एम निकाल्ने चाहिँ हामीले कसरी हो, 365 भागा टी, ऊ त्यहाँनिर तल सिकाएको छ नि त, 365 भागा टी कति यो क्वेसनमा त माथि टी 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 180 है, टी भनेको 180, 365 भागा 180, यो गर्दा तपाईँको आयो 2.0278 है। यसैले यहाँ राख्ने 2.0278। अनि अब यसलाई क्यालकुलेट गरौँ। पहिला 1मा 0.101, सरी अलिकति बिग्यो, 1010 होइन, योमा प्लस गर्ने अनि यसलाई पावरमा हान्ने, पावरको 2.0278 हान्नु र आएकोलाई माइनस 1 गर्नु। बल्ल कति आयो साथीहरू? यो 0.0206 आयो। अर यो भनेको 2.06%। त्यहाँ 5 आएको त्यति फेरि फरक पर्दैन है साथीहरू। ल यति भन्दै यो भिडियोबाट म यहीँ बिदा हुन चाहन्छु होइन। मलाई धेरैभन्दा धेरै साथ सपोर्ट चाहियो। यसमा धेरै साथ सपोर्ट आयो भने म frequently fast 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 video बनाउँछु। हजुरको मोटिभेसनले गर्दा अलिकति साथ सपोर्ट आएन। अझै तपाईँले मलाई मेरो युट्युब च्यानल लर्न विथ शिवममा गएर पनि राम्रोसँग सपोर्ट गर्न सक्नुहुनेछ है। के छ युट्युब च्यानलको नाम? Learn with Shivam. र अघि एउटा कुरा मिस्टेक भएछ सानो, म करेक्सन गर्न चाहेँ। हाम्रो 10वटा होइन 9वटा च्याप्टर छन् है साथीहरू, 3वटा थ्योरी, 6वटा न्युमेरिकल है। ल गुड, हामीले 2 दिनमा एउटा गरे पनि लगभग सक्छौँ, कुनै कुनै चाहिँ उत्तिकै सकिन्छ। यो अलिकति लामो छ 2 र 3। ल सक्छौँ, हस् त, धन्यवाद।